समर्थन गर्ने प्रयोजनको लागि आम सञ्चार मार्फत संसारका तमाम नेपालीहरू र हिन्दू धर्मावलम्बीहरूलाई पनि जानकारी होस् भन्ने उद्देश्यले यो आम सञ्चार मार्फत हामीले निवेदन गर्न खोजेको हौँ। र यसमा जे जति कुराहरू व्यक्त गरिएका छन्, तपाईहरूको जिम्मेवारीपूर्वक प्रश्नहरू आए भने त्यसलाई सम्मान गर्ने उद्घोष गरेर म यो प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, तत्कालीन श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा विक्रम सम्वत 2078 सालको संसारका हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंको सप्तमी तिथि फुलपाती मिति 2078 6 26 गतेका दिन सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइहरूका नाममा बक्सेको शुभकामना सन्देशप्रति राष्ट्रिय जनआन्दोलन मोर्चा पूर्ण जिम्मेवारीका साथ, यो झारा तिर्ने होइन कि जवाबदेहीका साथ आफ्नो ऐक्यबद्धता र तदनुकूलको कर्मक्षेत्रमा संलग्न रहने प्रण गर्दै स्वागत गर्दछ। साथै उहाँप्रति हार्दिक कृतज्ञता नमन व्यक्त गर्दछ। राजाबाट व्यक्त सन्देशमा देशको तत्कालीन परिस्थितिले हामीलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुल्याए पनि प्रजातन्त्र बिनाको राजसंस्था र राजसंस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुन सक्दैन भन्ने आबोध हामीले गरेका छौँ भन्ने अभिव्यक्तिले यो राष्ट्र निर्माण नै श्री 5 पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले आर्जेको राष्ट्र हुँदा प्रजातन्त्र बिना राजतन्त्र र राजतन्त्र बिना प्रजातन्त्र नेपालमा नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको अनन्त निरन्तरताको वाञ्छनीयताको आवश्यकता हो भन्ने अनुभूति हामीले गरेका छौँ। अब यो व्याख्या गर्यो भने धेरै लामो होला, नभए फेरि म प्रश्नलाई फेरि पनि सम्बोधन गर्ने कुरा पत्रकारहरूलाई निवेदन गर्दैछु। आज यो देशका मैले राष्ट्रियताको बारेमा निवेदन गरेँ राजाको सम्बोधनमा के छ भनेर। अब आज यो देशका धर्मनिरपेक्षतावादी शक्तिहरू जो आफूलाई धर्मनिरपेक्ष हो भन्छन्, विजयादशमी जस्ता चाडहरू हाम्रो राष्ट्रिय एकताको संस्कारको आधार हो भन्न थालेका छन्। पुष्पकमल दाहालजीको शुभकामना सन्देश तपाईँहरूले हेर्नुभयो भने यो राष्ट्रिय एकताको संस्कारको आधार हो भनेका छन्। विजयादशमी यो चाडले सम्पूर्ण जनतालाई आफ्नो पर्व मनाउन सार्वजनिक बिदा दिएको छ। राष्ट्रिय एकतामा तलमाथि छैन यो चाड। यो सनातन संस्कृति मनाउन कुनै जात, वर्ग, वर्ण कसैलाई जात, वर्ग, वर्ण विशेषलाई निषेध छैन। यसले राष्ट्रिय एकताको प्रवर्धन गरेको छ। राष्ट्रले सैनिक मञ्चमा बडा दशैं फुलपातीको बढाई देशको सैन्य शक्तिद्वारा मनाइरहँदा त्यहाँ विशिष्ट राष्ट्रिय सम्मानित राष्ट्रपति, प्रधानमन्त्री र प्रधान न्यायाधीश लगायत विशिष्ट विदेशी पाहुनाहरूको समेतको उपस्थितिमा नेपालको गौरव र वीरगाथा गाउँदा त्यहाँ धर्मनिरपेक्षता होइन कि संसारको एकमात्र आर्य सभ्यता, संस्कार र मान्यता सहितको हिन्दू राष्ट्र नेपाल थियो र छ। त्यसकारण धर्मनिरपेक्षता हाम्रो राष्ट्रिय एकता, अखण्डता र स्वाभिमान होइन भन्ने कुरा त्यसले प्रमाणित गर्दछ। यसैलाई लक्षित गरेर नै राजाको सन्देशमा सनातन आदर्शलाई उद्धरण गरिएको हो भन्ने कुरा हाम्रो ठम्याइ छ। सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले 2078 3 28 गते परमादेश जारी गर्दै वर्तमान प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदमा विराजित गराउन राष्ट्रपतिलाई आदेश दिएपछि न्यायालयको आदेशले प्रधानमन्त्री बनेको भन्ने कुरालाई सम्बोधन गर्न खोजिएको हो। वर्तमान सरकार बनेको कुरा जति नै विवादास्पद भए पनि त्यो यथार्थ हो।
प्रधानमन्त्री बनाउने अदालतले सरकारमा भाग खोजेको भए त्यो अन्यथा कसरी भन्ने? म प्रधानमन्त्री चाहिँ बनाइदिने, मैले मेरो कोटामा मन्त्री चाहियो भन्यो भने के आपत्ति भयो त? धेरै आपत्ति त गर्नुभयो। अब यसमा पनि बहस गर्न सकिन्छ। त्यसै गरेर सम्मानित न्यायालयले प्रधानमन्त्री बनाउन सही गर्ने बेग्लै पार्टीको संसद सदस्यलाई व्हिप नलाग्ने भन्ने आदेश भएपछि न्यायालयले उहाँकै संविधानको पालना नगरी प्रतिनिधि सभा र राजनैतिक दल र निर्वाचन आयोग समेतको कार्य आफै गरेपछि शक्ति पृथकीकरणको प्रजातान्त्रिक मूल्यको अवमूल्यन भएकै। न्यायालय स्वयं नै विधायिका कार्यपालिका भएको यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य प्रणाली स्वयमेव समाप्तोन्मुख हुन लागेको प्रतीत हुन्छ। यसैले राजाले आफ्नो सन्देशमा न्यायिक क्षेत्रमा उत्पन्न विचलनले सबैतिर निराशाको बादल छाएको छ भन्ने उल्लेख गर्नुले वास्तविकतालाई उजागर गर्दछ, जो राज संस्थाको निरन्तरतामा युगौं युग नेपाली जनताले यस्तो भोग्नु परेको थिएन। जुडिसियरीको कुरा गर्यौं हामीले। देशको सार्वभौम सत्ताबारे यो राज्य व्यवस्थाले स्वयं विदेशी शक्तिलाई गुहार गरेको लिखित प्रमाण नेपाली जनतासँग छ, नेपाली जनता समक्ष छर्लङ्ग छ। मिलेनियम च्यालेन्ज कोअपरेसनलाई यो राज्य व्यवस्थाले मिति 2078 5/19 गते पत्र लेख्दै सो पत्रको प्रश्न नम्बर 11 मा अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले सम्प्रभुतामाथि आँच आएको देखिँदैन भनी प्रश्न लेखेर नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पुर्याउने यही राज्य प्रणाली यसका पात्र र प्रवृत्तिहरूले गर्दा राष्ट्रको सार्वभौम सत्ताबारे चिन्ता र चासो नेपालीहरूमा बढेको यथार्थ हो। यस प्रश्नको उत्तरमा एमसीसीको जवाफले यो देशको सम्प्रभुता अमेरिकी नियन्त्रणमा हो भन्ने देखिन्छ। जवाफमा अमेरिकाको कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसीको अनुदान प्रयोग गर्न पाइँदैन भन्ने कुरा दफा 5(1) ख 3 ले जोड दिएको छ। तर एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता वा सीमितता सो दफाले सिर्जना गर्दैन भनी प्रश्नसँग अमेरिकी नीति कानुन नेपालको सम्प्रभुताभन्दा माथि रहेको एमसीसीले प्रश्न गरेको छ। जसरी भारतमा इस्ट इन्डिया कम्पनी आएर भारतको स्वतन्त्रता 200 वर्षसम्म कहाँ कहाँ पुग्यो र 1947मा भारत स्वतन्त्र हुनु पर्यो, त्यसै गरेर अब एमसीसी पछाडि अमेरिकाको सम्प्रभुता आउँदैछ। एमसीसीले प्रश्न गरेको देखिन्छ। यसलाई पारित नगर्ने नेपालीहरू, यो सत्तामा बसेको नेपाली काङ्ग्रेसका मान्छेहरू के भन्छन्? यसलाई पारित नगर्ने नेपालीहरू भनेको कुकुरलाई घिउ नपचे जस्तो हो भने यो राज्य सत्ताको सरकारले नेपाली जनतालाई कुकुर तुल्य अपमान गरेबाटै यो सरकार, यो राज्य प्रणाली नेपालको सम्प्रभुताको रक्षक त हो भन्ने प्रश्नले राष्ट्रियता कमजोर भएको स्पष्ट हुन्छ। त्यसैले राजाको सन्देशमा सार्वभौमिकताको प्रश्न उठेको छ र त्यसलाई हामी जिम्मेवारीका साथ उद्बोध गर्दछौँ। यही राष्ट्रियताकै प्रसङ्गमा नेपालको सत्ता नेतृत्वधारी दल नेपाली काङ्ग्रेस भारतीय हिन्दू राष्ट्रवादी सत्ता भारतीय जनता पार्टीको आशीर्वचनका लागि प्रजातन्त्र भन्दै आफू धर्मनिरपेक्षतावादी दल धार्मिक राजनीतिक शक्तिसँगको सहकार्यको कुरा गर्छ। हाँसोको विषय, नेपाली काङ्ग्रेसलाई भारतको बीजेपी हिन्दू राष्ट्रवादी दलसँग सहकार्य गर्नलाई लज्जा हुँदैन। ऊ धर्मनिरपेक्ष छ, ऊ धर्म सापेक्ष छ कुरा गर्दछ भने त्यही सत्ताधारी दल यही पाँच दलीय गठबन्धनको घटक नेकपा माओवादी चिनिया राजदूत हौ यान्सीको कथन सीपीसीसँगको सहकार्यका लागि आतुर देखिन्छ। एउटै दलमा, एउटै सरकारमा बसेको पाँच दलीय गठबन्धनमा उनीहरूसँग भर्चुअल बैठक गर्छन् भने नेपाल र नेपाली जनताको हित, समुन्नति, शान्ति र समृद्धिको ख्याल कसले गर्ने? नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको अवस्थाको बारेमा आम नेपाली जनताले कसको भर पत्यार गर्ने भन्ने प्रश्नले तमाम राष्ट्रवादी नेपालीको मन पोले जस्तै राजाको मन पनि पोलेको हो भन्ने हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा महसुस गर्दछ। सिमानाको पीडा, चाहे त्यो हुम्लाको लोलुङजोङ होस् कि चाँदनी दोधारा महाकाली लगायत तमाम दक्षिणको भूभाग होस्, त्यसलाई सम्बोधन गर्ने लिपुलेख लिम्पियाधुरा कालापानीमा जनगणना गर्ने होस्, मधेस is not Nepal भन्ने होस् कि मंगोल होप अर्गनाइजेसनका नाममा राष्ट्रिय झण्डा गडाइएको होस्, राष्ट्रिय गानको नाममा राष्ट्रको सार्वभौमिकता सङ्कुचन गराइएको होस्, सिँगै मुलुकको नक्साको केक काटेर खाएको होस् कि राष्ट्रभाषा भेषको संसद लगायतमा धज्जी उडाइएको विषय होस्, यी तमाम कुरामा राष्ट्रको शक्ति, ज्ञान, क्षमता, चासो र चिन्ता केही देखिँदैन। यस्तो पीडामा नेपाली जनताको आवश्यक उद्बोधन वाञ्छनीय छ भन्ने हामी ठान्दछौँ। भ्रष्टाचारका अनन्त श्रृङ्खलाको निरन्तरता जारी छ। चाहे त्यो ललिता निवास होस्, चाहे बुढी गण्डकी, चाहे यति होल्डिङ्स, यी अनन्त भ्रष्टाचारको प्रेरक यो संविधानको धारा 239, चाहे संवैधानिक परिषद 284, चाहे धारा 292 संसदीय सुनवाई समिति, चाहे धारा 114 को अध्यादेश। आज मन पर्यो पार्टी फुटायो, भोलि सरकार बनायो, अध्यादेश फिर्ता लियो। रुल अफ ल नभएर रुलर्स ल, विधिको शासन नभएर शासकको विधानको निरङ्कुशता होस्, चाहे धारा 137 को संवैधानिक इजलास होस्, यो राज्य प्रणाली नै नेपाली जनताको लागि अभिशाप तुल्य भइसकेको वर्तमान राजनैतिक आडमा भएको भ्रष्टाचार लगायतको छानबिन, नागरिकताबारे ठोस निष्कर्ष जस्ता कुराहरूमा देशको ध्यान केन्द्रित हुनुपर्नेछ। आस्था र विचारका आधारमा कसैमाथि भेदभाव नगर्ने, आफ्नो दलीय स्वार्थका लागि उत्तर र दक्षिण नचाहने असंलग्न परराष्ट्र नीति संसारका 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल मानेको देशको अस्तित्व बचाइराख्न सम्पूर्ण सर्वपक्षीय शक्तिहरूको, यहाँ राजनीतिक भन्ने विशेषण जोडेको छैन नि, सम्पूर्ण शक्तिहरूको, सर्वपक्षीय शक्तिहरूको राष्ट्रिय सम्मेलनद्वारा देशलाई निकास दिनुपर्ने आजको वाञ्छनीयता भइसकेको हामीले महसुस गरेका छौँ। त्यसकारण सर्वपक्षीय शक्तिको सम्मेलनद्वारा राष्ट्रलाई निकास दिने कुरामा हामी सरकारको गम्भीर ध्यान आकर्षण गर्दछौँ। साथै राष्ट्रिय जनआन्दोलन मोर्चाले यही माघ 12, 2078 सम्ममा देशका सम्पूर्ण प्रदेशहरूमा आफ्नो सङ्गठन विस्तार गर्ने कुरा पनि निवेदन गर्दछौँ।